नमस्कार, फेरि पनि म हजुरहरू समक्ष केही भिडियो सन्देश लिएर उपस्थित भएको छु र मेरो यो जुन भिडियो सन्देश ल्याउनुको यही उद्देश्य छ। फिलहाल हाम्रो सिक्किममा कोभिड-19 को पोजिटिभ केस धेरै नै बढेर गएको छ र हाम्रो सिक्किमको हालत पनि एकदमै गम्भीर भइसकेको छ र त्यो यो तपाईँ हामीले सोच्ने एकदमै जरुरी दिन आएको छ। जति पनि हामीले यस कोभिड-19लाई लिएर हामीले पनि जति पनि अलिकति मस्ती मजाकमा लिएको थियौँ आजभन्दा अगाडि, अब मस्ती मजाक ल्याउनु एकदमै हुँदैन, किनभने हामी एकदम सिरियसली भएर तपाईँ हामी मिलेर एउटा गाउँलाई र एउटा हाम्रो सिक्किमलाई सुरक्षित राख्ने काम गर्नुपर्छ जस्तो लाग्छ। र सुरक्षित राख्ने काम गर्दा गर्दै आज सिक्किममा 300 भन्दा नाघेर गइसकेको छ केस र हामीले अबको उसो के गर्नुपर्ने हो त्यो एउटा सल्लाह सुझाव हामीले जरुरी गर्नुपर्छ। र फिलहालै हजुरलाई म इम्पोर्टेन्ट कुरा के गर्न चाहन्छु भने बोजोघारी स्थित सब्जी मण्डीबाट एउटा पोजिटिभ केस सुरु भयो र त्यो बोजोघारी मण्डीमा हाम्रो गाउँले दाजुभाइहरूले सबैले नै हामी त्यहाँ सागसब्जी किनेर आउने जग्गा हो र प्रत्येक दिन हामीले त्यहाँनिर सब्जीहरू किन्थ्यौँ, सबै कुरा हामीले त्यहाँबाट घरसम्म ल्याउने काम गरेका छौँ। र जति पनि त्यहाँनिर सब्जी किनेर आउनु भएको छ यो हप्ताभित्रमा तपाईँहरू आफै सुरक्षित बसिदिनुहोस्, सुरक्षित बसिदिनु होला। यो कति बेला कहाँबाट कहाँ फैलिन्छ यो कसैलाई थाहा छैन। र आज हेर्नुहोस् सिक्किममा दुईवटा केस भएको थियो, दुईवटा केसबाट आज बढेर 300 भयो। अब यही आँकडाको अनुसार हो भने यो महिनाभित्रसम्म 1000 पुग्नेछ र त्यसले गर्दाखेरि आज आफैले आफ्नो गाउँ बचाउनु छ भने हजुरहरूले जति पनि सब यो 2-3 दिनभित्रमा सब्जीहरू किनेर त्यहाँबाट मन्डीबाट आउनु भएको छ, तपाईँहरूले प्लिज आफ्नो आफ्नो नाम तपाईँहरूले आफ्नो आफ्नो वार्ड पञ्चायतलाई दिँदा पनि भयो, तपाईँहरूले हामीलाई दिँदा पनि भयो। हामीहरू तपाईँहरूको नाम गोप्य राखेर तपाईँहरूको टेस्टको लागि हामीहरू माथि कुरा पनि गर्नेछौँ। एकैताल हालत गम्भीर भइसकेपछि त्यो कुराहरूलाई निकालेर लानु बाहिर निकै नै साह्रो पर्छ। त्यति बेला सबै प्यानिक भइसकेको हुन्छ। त्यो प्यानिक सिचुएसनमा तपाईँहरूलाई पनि डर हुन्छ, हामीलाई पनि डर हुन्छ। र अर्को कुरा, जति पनि हेल्थमा काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि दुनियाँभरको मेसेजहरू जाँदैछ गाउँबाट, त्यस्तो मेसेज नजाओस् भन्ने एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु। हेल्थमा कोही पनि चाहेर खुसीले काम गरेका छैनन्। अहिले यो सिचुएसनमा एकदम मजबुरी छ, उहाँहरूले ड्युटी जानुपर्छ, आफ्नो परिवार पाल्नु पर्यो, ड्युटी पनि गर्नु पर्यो र तपाईँहरूले दुनियाँभरको उहाँहरूलाई टर्चर गर्ने काम नगरिदिनुहोस्। उहाँहरूले पनि आफूलाई आफूलाई प्रोटेक्ट राखेर नै काम गर्नुहुँदैछ। उहाँहरूले काम गरेन भने भोलिको दिनमा जति पनि पोजिटिभ केस हुनेलाई कसले ट्रिटमेन्ट गर्ने, यो कुराहरू पनि सोच्नु हामीले एकदम जरुरी पर्छ। भोलिको दिनमा तपाईँ हामी पनि पोजिटिभ केस भएर माथि गयौँ भने उहाँहरूकै हातको सेवाले नै हामी ठिक भएर आउने हो र भगवान्को कानमा यो कुराहरू नपरोस्, यस्तो खालको पोजिटिभ केस हाम्रो गाउँमा नआओस् भनेर नि यो कदम आजभन्दा 5 महिनादेखि अगाडिदेखि उठाएर हामीले काम गरिराखेका छौँ। बाइचान्स आयो भने त्यो एउटा हाम्रो दुर्भाग्य बन्नु सक्छ। र यहाँ कतिवटा कुरा हुन्छ, अब फल्नाले कोरोना ल्याउने, ढिस्काले कोरोना ल्याउने, त्यो होइन। एउटा कोरोना आइसकेपछि एउटा गाउँमा एउटा पोजिटिभ केस भयो भने आज गाउँ सखाप हुने एउटा चान्सेस छ। त्यो चान्सेसलाई हामीले एकदम रोक्नुपर्छ। र त्यसै सन्दर्भमा आज हामीले एउटा सानो सोसियल डिस्टेन्स मेन्टेन गरेर एउटा सानो सभालाई पनि आयोजित गरेका छौँ र यसमा हामीले ओपीलाई पनि बोलाएका छौँ र प्रत्येक गाउँका एक्टिभ नागरिकलाई पनि बोलाएका छौँ र उहाँहरूबाट सल्लाहहरू लिएर हामीले यस विषयमा कसरी लड्नुपर्ने र कसरी के काम गर्नुपर्ने यो हामीले एउटा आज निर्णय लिनेछौँ। र जति पनि हाम्रो फेरि पनि एकपल्ट म भन्न चाहन्छु, गाउँमा जति पनि सब्जी लिएर आउनु भएको छ तपाईँहरूले प्लिज आफै सुरक्षित बसिदिनु होला। र जति पनि सब्जीको व्यवसाय गर्ने, बिजनेस गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कसैले डिक्चुबाट सब्जी लिएर बेच्दैछ, कसैले कहाँबाट लिएर बेच्दैछ, तपाईँहरू एक महिनासम्म बाहिर नगइदिनु होला। र बाहिरको पनि हाम्रोमा आउँदाखेरि एकदमै केही न केही सुरक्षित गरेर आइदिनु होला, किनभने हामीलाई हाम्रो गाउँको माया छ, हामीलाई हाम्रो गाउँलेको माया छ, आज हामीलाई सिक्किमको माया छ। यो माया ममता बिचमा यो भाइरस मिसियो भने हामी एकदम सर्वनाश हुनेछौँ। त्यसले गर्दाखेरि हजुरहरूलाई मेरो एउटै रिक्वेस्ट छ, तपाईँहरू प्लिज जति पनि बोजोघारीबाट सब्जीहरू लिएर आउनु भएको छ, जति पनि यो 2-3 दिनभित्रमा तपाईँहरूले सब्जी सपिङ गर्नुभएको छ भने प्लिज तपाईँहरू आफै सुरक्षित बसिदिनु होला, अर्काको घरमा नगइदिनु होला। अनि अर्काको घरमा गइसकेपछि तपाईँकोबाट त्यस्तो पोजिटिभ केस भएको छ भने अरूलाई पनि सर्ने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई मात्रै पनि भयो भने पनि तपाईँलाई पनि आफ्नो परिवारमा धेरै साह्रो पर्छ, धेरै गम्भीर अवस्थामा तपाईँहरू पुग्नुहुन्छ। र कतिवटा कुरा हेर्नुहोस्, यो कोभिड-19 को चपेटले गर्दाखेरि मान्छेहरूलाई धेरै फ्रस्ट्रेसन भएको छ। यो सानो मजाकको कुरा होइन, यो रेला गर्नु हुँदैन, यसलाई हामीले एकदम सिरियसली लिएर सोच्ने दिन आएको छ। आज सिरियसली भएनौँ भने भोलिको दिनमा तपाईँ हामी एकदमै यहाँनिर खतम हुनेछौँ। त्यसले गर्दा यो मेरो सानो भिडियो सन्देशलाई हजुरहरूप्रति म राख्न चाहेँ। यो मेरो भिडियो सन्देशमा केही गल्ती भए पनि हजुरहरूले आफ्नो दाजुभाइ सम्झेर मलाई माफी दिनुहुन्छ होला भनेर आशा गरेको छु। र यो भिडियोको मार्फत हजुरहरूबाट सल्लाह सुझाव र प्रतिक्रियाहरूको बहुत आशा राखेको छु। र फर्दर हामीले के कस्तो कदमहरू उठाउनु पर्ने र के कस्तो कामहरू हामीले गर्नुपर्ने त्यो कुराहरू हजुरकोबाट पाऊँ भन्ने म आशा राखेको छु। म एउटा सामाजिक कार्यकर्ता हुनुको नाताले हजुरहरूप्रति यो भिडियो सन्देश राख्न चाहेँ। र यो मेरो भिडियो सन्देशले तपाईँहरूले जो जसले यो भिडियो सन्देश हेर्नुहुन्छ तपाईँहरूले यसमा मेरो केही गलत छ र सही छ भने पनि हजुरहरूले यो मेरो भिडियो सन्देश एउटा गाउँले दाजुभाइको नाताले हजुरहरूले यसलाई शिर उपर राखेर यो कोभिड-19 को गाइडलाइन्स अनुसारले हजुरहरूले मानिदिने र जति पनि हाम्रो गाउँले दाजुभाइ सासाना भाइ बहिनी हुनुहुन्छ तपाईँहरू कमसेकम 15-20 दिन तपाईँहरू चारैपट्टि नघुमिदिने, तपाईँहरू खेलकुदमा पनि त्यति साह्रो अहिले अलिकति घरमै बसेर काम गरिदिने, घरमा बसेर तपाईँहरू रेस्ट गरिदिने, चारपट्टि बाहिर नघुमिदिनुहोस्। किनभने भोलिको दिनमा कहीँबाट यो कोभिड-19 को चपेटमा तपाईँहरू पर्नुभयो भने तपाईँहरूको फ्यामिलीलाई पनि एकदमै नराम्रो हुन्छ, तपाईँहरूको फ्यामिलीलाई पनि साह्रो पर्छ। त्यसले गर्दा प्लिज मेरो रिक्वेस्ट छ, कमसेकम 15-20 दिन हामीहरू एकदमै स्ट्रङ भएर घरमा बसौँ र घरबाट बाहिर निक्लिने काम छैन भने नजाउँ। अब हामी एउटा गाउँको सेवामा लागेको छौँ, हामी बेला बेला जानुपर्छ। त्यसले गर्दाखेरि हामी पनि जहाँ जान्छौँ हामी एउटा सुरक्षित पिपी किट्समा जान्छौँ र आउँदा हामीहरू पनि त्यो कुराहरू सबै कुराहरू अप्नाउँछौँ। र जहाँ पनि जानुहुन्छ तपाईँहरूले ह्यान्ड सेनिटाइजर, मास्क र ग्लोभ्स लगाएर नै निक्लिदिनु होला भन्ने यो आशा राख्दै मेरो यो छोटो सन्देशलाई यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार।